सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
प्रमुख जिल्ला अधिकारीको रूपमा यस जिल्लामा आउनु भएको छ, भर्खरै आउनु भएको रहेछ। यो जिल्ला शान्ति सुरक्षाको दृष्टिकोणले कस्तो छ, के मान्नु भएको छ, घुम्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न सर।
मेरो छोटो अवधिको अनुभवको आधारमा प्यूठान जिल्ला शान्ति सुरक्षाको हिसाबले तुलनात्मक रूपमा शान्त छ। यहाँको अवस्था चाहिँ सामान्य छ। शान्ति सुरक्षा अमन चैन कायम गर्ने सन्दर्भमा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा सबै सुरक्षा निकायहरू क्रियाशील छन् र अहिलेसम्म त्यस्तो अप्ठ्यारो परिस्थिति अथवा शान्ति सुरक्षा व्यवस्थापनमा कठिनाई अनुभूति भएको छैन।
आइसक्नु भएको छ, अब समन्वय सहकार्यका कुराहरू पनि अगाडि बढाउनु पर्ने हुन्छ। अब कसरी अगाडि बढ्ने, विशेष कुन कुन निकायसित तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ सर?
समग्रमा जिल्लामा शान्ति सुरक्षा र व्यवस्था कायम गर्ने सन्दर्भमा जिल्ला प्रशासन कार्यालयले द्रुतै भूमिका निर्वाह गर्नुपर्छ। यो सिलसिलामा स्वाभाविकै रूपमा विभिन्न निकायहरू जस्तै जिल्लामा क्रियाशील सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज, सञ्चार माध्यम, यहाँ क्रियाशील गैर सरकारी संस्थाहरू, उद्योग वाणिज्य सङ्घ लगायतको निजी क्षेत्र, त्यसैगरी अर्को राज्यको अभिन्न अङ्गकै रूपमा रहेको सहकारी क्षेत्र सँग समेत हामी सहकार्य गरेर अगाडि बढ्न पर्ने हुन्छ। हामी चाहिँ त्यो सन्दर्भमा, त्यो चरणमा छौँ। अधिकांश मैले अघि यहाँहरूलाई सहकार्य गर्न उपयुक्त भनिएको निकायहरूसँग एकसरो छलफल पनि भइसकेको छ र एक दुईटा हामीले सरोकार राखेका पक्षहरू चाहिँ अहिले तत्काल यहाँ अनुपस्थिति भएको कारणले छलफल गर्न बाँकी छ, होइन भने यहाँ अनि यो विपद व्यवस्थापनको कार्यमा चाहिँ सहजीकरण गर्ने रेड क्रस, त्यसमा प्रमुख भूमिका निर्वाह गर्ने स्थानीय तहहरू, सङ्घीय निकायका कार्यालयहरू, प्रदेश सरकार अन्तर्गतका कार्यालयहरू सबैको सहकार्य समन्वयमा नै समग्र जिल्लाको शान्ति सुरक्षा र व्यवस्था विकास क्रियाकलापहरूमा तीव्रता ल्याउन सकिने हुनाले ती सबै निकायहरूसँग हामी सहकार्य गर्छौँ।
यो जिल्लामा विशेष कस्ता खालका आपराधिक क्रियाकलापहरू बढी घटिरहेका छन् र नियन्त्रणका लागि के गर्न सकिएला?
कति देवानी प्रकृतिका र कति फौजदारी प्रकृतिका विषयहरू छन् जुन चाहिँ उजुरीको रूपमा अथवा मुद्दाको रूपमा सम्बन्धित निकायहरूमा दर्ता हुने गरेका छन्। नेपाल प्रहरीले अनुसन्धान गरिरहेको अवस्था नै छ। अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ त्यति धेरै अपराधजन्य विषयहरू भन्दा पनि यो सचेतनाको कारणले घटिरहेका अथवा मान्छेमा पलाएको नैराश्यताको कारणले घटिरहेका केही विषयहरू देखिया छ। जस्तै आत्महत्याको दर चाहिँ अलि बढी, बालविवाह बहुविवाहको अझै पनि कहीँ कतै प्रचलन, सम्बन्ध विच्छेदका विषयहरूमा अझै बढी नै सङ्ख्यामा त्यस्तो स्थिति देखिएको छ भने तर त्यो चाहिँ ती विषयहरू मूलत जनचेतनामूलक कार्यक्रमहरूको अभावले भएको हो भन्ने लाग्छ। हामी सबै निकायहरूसँग चाहिँ यस्ता जनचेतनाको कमीले भएका अथवा व्यक्तिहरूमा कुनै अपेक्षा पुरा नभएको कारणले या कसैसँग सम्झौता गर्न नसकेको कारणले या सोसियल मिडियाको इम्प्याक्टको कारणले वा एक्लै परिवारसँग बिछोडिएर एक्लै बस्नु परेको कारणले हुन गएका त्यस्ता घटनाहरूको न्यूनीकरणको लागि हामी सबै निकायहरू मिलेर के गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि मैले निरन्तर छलफल गरिरहेको छु। हामी जनचेतनामूलक क्रियाकलापहरू अगाडि बढाउने तर्खरमा छौँ।
सुशासन कायमका लागि जिल्लामा रहेका सरकारी निकायका प्रमुखहरूलाई तपाईँले बेला बखतमा दिने निर्देशनहरू, सरसल्लाहहरू खास के हुन् त?
सुशासन कायम गर्ने कुरा चाहिँ एउटा प्रमुख विषय हो। जसरी शान्ति सुरक्षा र व्यवस्था कायम गर्ने हो, त्यसै गरी जिल्लामा प्रवाह हुने सेवालाई प्रभावकारी बनाउने, मितव्ययी बनाउने, छिटो छरितो तुल्याउने, गुनासो रहित तुल्याउने र सेवाग्राही मैत्री बनाउने प्रमुख भूमिका हो। त्यसको लागि पनि जिल्ला प्रशासन कार्यालयले सम्पूर्ण कार्यालयहरूलाई हामीले अनुरोध पनि गरेका छौँ। गलत क्रियाकलापहरू कहीँ कतै नहुन्, जनताले गुनासो गर्ने खालका कहीँ कुनै त्यस्ता सन्दर्भहरू कुनै कार्यालयको हकमा नआउन्, त्यसमा चाहिँ कार्यालय प्रमुखहरू जिम्मेवार हुनुपर्छ भनेर मैले भनेको छु। म आइसकेपछि म आएकै भोलिपल्ट कार्यालय प्रमुखहरूको बैठक पनि बसेका थियौँ। त त्यो बैठकमा पनि मैले उहाँहरूलाई मूल रूपमा सेवा प्रवाहलाई केन्द्रबिन्दुमा राखेर आफ्नो क्रियाकलापहरू सञ्चालन गर्न अनुरोध गरेको छु। गुनासो रहित ढङ्गले कार्य गर्न मैले अनुरोध गरेको छु। र त्यो जनताले जे जसरी हामीले चाहिँ कार्य प्रक्रियामा सरलीकरण गर्दाखेरि सेवाको अनुभूति गर्छन् त्यो ढङ्गले सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन मैले उहाँहरूलाई अनुरोध गरेको छु। र कसैले अन्ड्यु बेनिफिट लिने अथवा चाहिँ गैरकानुनी क्रियाकलापहरू गर्ने कारणले जनताले दुःख पाउने, शास्ति पाउने वा विकास क्रियाकलापहरू रोकिने परिस्थिति बन्यो भने त्यसमा चाहिँ शून्य सहनशीलताको परिस्थिति बन्छ। त्यस्तो चाहिँ कहीँ कतैबाट नहोस् भनेर मैले अनुरोध गरेको छु। जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। आशा छ त्यही ढङ्गले सबै कार्यालयले मनन गर्नुभएको छ र जिल्लामा सेवा प्रवाहमा प्रभावकारितासँगै सुशासन अभिवृद्धि हुने नै छ भन्ने अपेक्षा गर्न सकिन्छ।
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ, प्रमुख कार्य पनि हो। अनुगमन नियमन गर्दा के कस्ता समस्याहरू ठाउँ ठाउँमा तपाईँहरूले देख्नु भएको छ यो जिल्लामा?
मेरो छोटो अनुभवको कारणले गर्दाखेरि म सबै ठाउँ पुग्न भइसकेको छैन। केही स्थानहरूमा मात्रै मैले भ्रमण गर्ने अवसर पाएको छु। कतिपय विकासका क्रियाकलापहरू सुरुवात भएको, कम्प्लिट नभएर बाँकी रहेको, कतिपय चाहिँ ठेकदारहरू नै विकासका काममा केही सरकारी रकम फँसिसकेको तर पछि निर्माण व्यवसायी कम्पनीहरूले चाहिँ त्यसलाई पूर्णता नदिएको कारणले अधुरै रहेको, कोही जति समयमा सक्नुपर्ने थियो त्यो समयमा नसकिएर धेरै अवधि लाग्दाखेरि चाहिँ राज्यको स्रोत साधन ज्यादा त्यसमा लगानी गर्न परेको, धेरै समय त्यसका लागि चाहिँ खर्चिनु परेको एउटै कामका लागि त्यस्तो खालको अवस्था पनि छ। भने कतिपय चाहिँ विकास निर्माणका क्रियाकलापहरूको कारणले राजमार्ग सुचारू पनि गर्नुपर्ने हुन्छ, तर त्यहाँ भइरहेका विस्तारका स्तरोन्नतिका कारणहरूले गर्दाखेरि चाहिँ कामहरूले गर्दाखेरि केही समय चाहिँ त्यो सेवा प्रवाह अवरुद्ध हुने गरी सडक बन्द गर्नुपर्ने त्यस्तो परिस्थिति पनि बन्दो रहेछ। त्यो थोरै त्यो अप्ठ्यारो अनुभूति भएको छ। होइन भने हामी नियमित रूपमा कार्यालयको क्षेत्राधिकारभित्रका विषयहरूमा अनुगमन गर्ने गरी हामी तालिका बनाउँदैछौँ। अहिलेसम्म त्यति धेरै अप्ठ्यारो अनुभूति भएको अवस्था छैन।
तपाईँले सुरुमै जोड्नुभयो विपद व्यवस्थापनका बारेमा, कस्ता विपदहरू यहाँ देखा परेका छन्, रहेका छन् हाम्रो जिल्लामा?
केही समय अगाडि आएको भूकम्पबाट प्रभावित व्यक्तिहरू हुनुहुन्छ। आजै मात्रै पनि हामीले एकजनालाई चाहिँ तत्काल राहत उपलब्ध गराएका छौँ। केही त्योभन्दा अगाडिका कतिपय राहत उपलब्ध गराउनु पर्ने विषयहरू पनि छन्। अर्को चाहिँ कति आगलागी को कारणले घटनाहरू घटिरहेको अवस्था पनि छ। कति त्यो भनौँ न त्यो केटाकेटीहरूको लापरवाहीको कारणले अथवा चाहिँ अब हाम्रा कच्ची घरहरू, फुसका घरहरू अब सँगसँगै चाहिँ त्यहाँ अब तत्काल आगो लाग्ने खालका गाईबस्तुलाई खुवाउने पराल खरहरू भएको कारणले गर्दाखेरि त्यो तत्काल आगो लागीमा बढोत्तरी हुने गरेको परिस्थिति पनि छ। र विभिन्न प्रकृतिको विकासको विपदसित सम्बन्धित विषयहरू छन्। हामी जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्ने तर्खरमा पनि छौँ। केही रोकिएका विषयहरू पनि थिए। म आइसकेपछि केही व्यक्तिहरूको उनीहरूले पाउनु पर्ने पुनर्स्थापना पुनर्निर्माणसित सम्बन्धित कामहरूको प्रक्रिया अगाडि बढेको छ। हामीले केही प्रदेशमा अनुरोध गरेर पनि पठाएका छौँ। सङ्घीय सरकारबाट पनि केही विषयहरू चाहिँ निर्कुल गरेर अथवा यकिन गरेर पठाउनु पर्ने गरी प्राप्त भएको छ। हामी त्यसका लागि पनि काम गर्दैछौँ। अब चाहिँ गर्मीको सिजन बिस्तारै सुरु हुँदै जाँदाखेरि आगलागीका घटनाहरू स्वाभाविक रूपमा बढ्छन्। त्यसमा नियन्त्रणको लागि सबैले काम गर्नुपर्नेछ। मेरो जानकारीमा आएसम्म अहिले जम्मा एउटा मात्रै दमकल छ प्युठान जिल्लामा, प्युठान नगरपालिका अन्तर्गत दुईटा, मैले सुनेको दुईटा छ, एउटा मात्रै सञ्चालनमा आएको भन्ने छ। एकातर्फ अर्कोतर्फ चाहिँ सुरक्षा निकायहरूको एकदमै उपस्थिति छ, तथापि अब कतिपय साधन स्रोतको कमीले गर्दाखेरि अनि अप्ठ्यारो बाटोको कारणले तत्काल रेस्क्यु गर्न अथवा चाहिँ विपदजन्य घटनाहरूलाई नियन्त्रण गर्न पुग्नको लागि केही कठिनाइहरू स्वाभाविक रूपमा हुन्छन्। तथापि हामी सकभर पहिल्यै योजना बनाएर त्यस्ता विपदजन्य घटनाहरूलाई न्यूनीकरण गर्ने अथवा तत्काल राहत, पुनर्स्थापना, पुनर्निर्माणका लागि के गर्न सकिन्छ भनेर निर्कुल गरेर अगाडि बढ्ने चरणमा छौँ।
यो जिल्लामा अन्य कुन कुन कुराहरू, के के कुराहरू थप हुनुपर्छ र यो जिल्ला समग्र विकास गर्न सक्थ्यो होला?
एउटा त हाम्रा जति सङ्घ प्रदेश र स्थानीय तहका निकायहरू छन् उनीहरूको वार्षिक कार्यक्रम, राज्यले लिएको नीति योजनाहरूसँग टाइअप गरेर अगाडि बढ्ने र त्यही तदनुरूपको बजेट व्यवस्थापन हुन जरुरी छ। अर्को चाहिँ यहाँ मैले देखेको चाहिँ अलि बढी भनौँ न जनचेतना जन्य क्रियाकलापहरू वृद्धि हुन सक्यो भने यो आत्महत्या, बहुविवाह, बालविवाह हैन, यो मादक पदार्थको अत्याधिक सेवनको कारणले घट्ने घटनाहरूमा कमी आउने थियो। त्यसै गरी यो सवारी दुर्घटनाको क्रम चाहिँ त्यो फ्रिक्वेन्टली देखिरहेछ। सवारी व्यवस्थापनमा केही काम गर्न पर्ने देखिन्छ। हाम्रो यातायातको संरचना अत्यन्तै कमजोर देखिएको छ। हाम्रो यो जिल्लाको गाउँपालिकाहरूमा जाने सडकहरू चाहिँ त्यही भएको तर पिच नभएको कारणले गर्दा एकदमै कमजोर कमसल त्यो सडकमा अब त्यही न्यून गुणस्तरका सवारी साधनहरूबाट सवारी गर्नु पर्दाखेरि अप्ठ्यारो अनुभूति भएको छ। तत्काल चाहिँ यो सडक पूर्वाधारमा उसको गुणस्तर बढाउनको लागि काम गर्नुपर्ने देखिन्छ। सँगसँगै विद्युत आपूर्तिमा पनि अलि अनियमित भएको, विद्युत आपूर्ति पनि फ्रिक्वेन्टली त्यो विद्युत गइराख्ने, यहाँ चाहिँ कामहरूमा डिस्टर्ब हुने त्यस्तो परिस्थिति पनि देखिएको छ। तसर्थ त्यो विद्युतको नियमित आपूर्ति हुने व्यवस्था गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ समग्रमा हेर्दाखेरि खानेपानीको पनि अभावै जस्तो अलि लिफ्टिङ गरेर खानेपानीको प्रबन्ध गरिएको तर त्यो पर्याप्त नभएको बाट सार्वजनिक धाराहरूमा अनि मान्छेहरूको चाहिँ पानीका लागि लाइन लाग्ने गरेको त्यस्तो परिस्थिति पनि देखियो। यो क्षेत्रमा पनि केही काम गर्न पर्छ भन्ने लाग्छ। अनि अब यो सिँचाइको प्रबन्ध पनि पर्फेक्टली भएको देखिएन। हाम्रो फाँटहरू त एकदमै सबै खेतीयोग्य नै छन्, जुनसुकै प्रकृतिको खेती जुनसुकै सिजनमा हुने त्यस्तो स्थिति रहेछ। तथापि त्यो सिँचाइ भइदियो भने अझ राम्रोसँग त्यो खेती हुन्थ्यो होला भन्ने लाग्छ। भनेको चाहिँ विकासका विभिन्न पूर्वाधारहरू जे जति छन्, अब पर्यटन प्रवर्धनको गुन्जाइस पनि छ, त्यसका लागि भौतिक संरचनाहरू निर्माण गर्न जरुरी छ। अब स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने काम स्थानीय साना तथा घरेलु उद्योगहरू बढाउन सकिँदाखेरि चाहिँ अझै जिल्ला समृद्ध हुने बाटोमा जान्छ भन्ने लाग्छ। यो त्यही भएर विभिन्न सरकारवाला निकायहरूसँगको समन्वयमा यो समग्र जिल्लाको अवस्था सुधारका लागि हाम्रो तहबाट के कति पहल गर्न सकिन्छ भन्नेमा हामी छलफल गरिरहेका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।